वास्तवमा विद्युत प्राधिकरणले सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर
यो पुरै कपी गरिदिने हो?
यो मात्रै
यही मोडालिटीमा आउने वातावरण
पुरै पुरै हो कि यो मात्र?
यो पनि हो, यो पनि हो।
बन्यो भने चाहिँ ट्रान्समिसन
टोटलै हो?
प्रोजेक्ट प्रोजेक्ट प्रोजेक्टको छ हजुर, प्रोजेक्ट प्रोजेक्ट डिफ्रेन्ट डिफ्रेन्ट।
लाइनको एउटा ठुलै सफलता हुने थियो। अहिले जेनरली हाम्रो ट्रेन्ड चाहिँ
यो अप्पर अरुणको अरूको छुट्टा छुट्टै छुट्टा छुट्टै छ।
आइपिपीहरूको अन्तिम बिन्दु जहाँसम्म छ गभर्मेन्ट सेक्टरले नै लाइन बनाइदिनु पर्ने भन्ने जस्तो हामीले तुमिनटारसम्म बनायौँ, त्यसपछि फेरि शीतलपाटीसम्म हामीले बनाउनु पर्ने, फेरि हाइटारसम्म फेरि हामीले बनाउनु पर्ने, अनि त्यसपछि नजिक नजिक चाहिँ आइपिपीले जोड्नुपर्ने भन्ने जस्तो जुन भाष्य थियो, अब यसले चाहिँ राम्रो सुरुवात भएको जस्तो लाग्छ मलाई।
जस्ता जस्तै पठाएँ पुरै।
अब यसमा अलिकति केही च्यालेन्जहरू चाहिँ छ। अब यो ट्रान्समिसन लाइन बनिसकेपछि अब केही प्रोजेक्टहरू टाइममा सबैको एकै टाइममा नआउला, त्यसले तिर्नुपर्ने बिलिङ चार्जहरूमा अलिकति डिफर्ड भयो भने अब एचआइडिसिएलको लोन रिपेमेन्टमा अलिकति डिफर्ड पनि हुनसक्छ। त्यो बेला चाहिँ अब कसरी चाहिँ मेकानिजम मिलाउने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर सबैले कमिटेड गरिसकेपछि प्रोजेक्ट आए पनि नआए पनि तिर्नुपर्ने, यसको सिओडी भएपछि तिर्नुपर्ने चाहिँ एउटा कन्फर्म चाहिँ बुकिङ को चाहिँ राख्नु पर्ला। जस्तो हामीले ढल्केबारदेखि मुजफ्फरपुरसम्मको ट्रान्समिसन लाइनको हामीले जति जेरै पावर फ्लो भए पनि आए पनि नआए पनि तिरिरहेको हुन्छ होइन, त्यस्तो मोडालिटी अथवा कुनै केही हुनुपर्छ जस्तो लाग्छ। यस्तै गरेर अहिले ल्याप्से खोला एरियाको अहिले 300-400 मेगावाटको प्रोजेक्टहरू छन्, यही मोडालिटीमा उहाँहरू आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यो लिखु करिडोरको वास्तवमा हामीले यो धेरै अगाडि गर्न खोजेका थियौँ। लिखु करिडोर अब हाम्रो प्रबलजी पनि हुनुहुन्छ, हामीले कति एक्सर्साइज गरेर एउटै लाइन बनाउने भनेर एग्री गरेको पनि उहाँहरूले आफै त्यो च्यातेर माइनर च्यातेर आफै ल्याए। रामेछापको सबै ठाउँमा लाइनै लाइन बनेको छ, अहिले सबैले आफ्नो आफ्नो लाइन ल्याएर लाइनै लाइन बनेको छ। यो राम्रो छ, सबैतिर हामीले गर्नुपर्छ यसलाई। अब यस बाहेक अर्को मोडालिटीमा अघिले भनिसक्नुभयो, हामीले अर्को मोडालिटीमा जस्तो बिडिङमा गएर चाहिँ जस्तो अब मेन ट्रान्समिसन लाइन त आइपिपीहरूले पनि त्यो रिस्क नलिने भयो। त्यो भएको हुनाले अहिले खिम्तीदेखि ढल्केबारकै लाइन चाहिँ ओभरलोड भइसक्यो। खिम्तीदेखि ढल्केबार चाहिँ अहिले 900 मेगावाट पिक एकदमै क्यापेसिटी ओभरलोड भइसक्यो, 400 केभी बनाउनु पर्ने भइसक्यो। अब यो मोडालिटीमा अब हामीले यो चाहिँ आइपिपीलाई अथवा प्राइभेट सेक्टरलाई बिडिङको प्रोसेसबाट पनि गर्ने यो एउटा, अनि त्यसपछि लम्की बरेलीको के अरे लम्कीदेखि दैचीसम्मको एउटा ट्रान्समिसन लाइनलाई पनि हामीले त्यो मोडालिटीमा गर्ने कि भनेर बिडिङ डकुमेन्टहरू तयार पारेका छौँ।
एउटा मिटिङमा चाहिँ नगर। हजुर।
त्यो यसरी चाहिँ प्राइभेट सेक्टरलाई पनि इन्भल्भमेन्ट गर्दै जानु राम्रो भएको छ। म यति भन्दै सबैलाई एकदमै बधाई धन्यवाद दिँदै मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।